नै अबको विकल्प छ, सबैलाई चेतना भया।
बालेनलाई के भन्छु भने दुर्गा प्रसाईं बौला होइन, तपाईँ बौला हो। तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्।
अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ।
चलाउँछु भनेर अर्थमन्त्रीलाई बजेट लेख भन्न पाइन्छ? पाइन्छ भने भन्नु पर्यो, होइन भने यो देशमा कानुन छ, यो देशमा नागरिक छ, यो देशमा जनता छ भने अब साँच्चीकै हामी जनताको एक भएर जानका लागि नगरी बचाऊ अभियानका दुर्गा प्रसाईले ल्याएको एजेन्डालाई मान्ने कि नमान्ने?
चुनाव हुन दिँदैनौँ। फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छौँ भने आन्दोलनमा साथ दिनु होला।
हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? स्वास्थ्य, यातायात, हरेक कुरा नीतिको लागि सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ, सबैलाई चेतना भया।
म प्रधानमन्त्री भएको थिएँ भने नि यी भ्रष्टाचारलाई पाटाको डोरीले बाँधेर घिसार्दै घिसार्दै कहाँको गाडीमा हालेर घिसार्दै घिसार्दै ल्याएर नि यिनीहरूलाई मेरो तागत देखाउँथे। तिन तिन दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन, तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ। अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्। त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। यो प्लानसँगले भएको सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो। पुरानोलाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गरेर के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने। सुदन गुरुङ तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्। कसका दलाल हुने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेछन्। यो काम सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको ज्यान चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ। तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्। 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम,
यो देशको प्रधानमन्त्री नै भाग्दैछ। यो जेनजीले बनाएको होइन, अन्तर्राष्ट्रिय जगतले बनाएको सरकारै प्रधानमन्त्री नै भाग्दैछ भन्ने मैले सुनेको हुनाले।
चुनाव हुन दिँदैनौँ। फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छौँ भने आन्दोलनमा साथ दिनु होला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त? ताली बजाउनु हौ साथी हो, होइन त, यो जबरजस्ती होइन है फेरि। यो माओवादी जनयुद्ध सुरुवात भयो नि 52 साल फागुन 1 गते, 52 साल फागुन 1 गते। त्यही कारणले गर्दा धर्मनिरपेक्ष सङ्घीयता जम्मै हामी पीडित भएकाले गर्दाखेरि हामी अब आउने 82 साल फागुन 1 गतेदेखि देशव्यापी, हेर्नुहोस् अस्ति पनि ग्यास र चुलो किनेर राख्नु लगाएको थियो, चामल राख्नुहोस् भनेको थियो, त्यो चामल मैले त ल्याएको थिएन नि त। दुर्गा प्रसादले घरमा ग्यास किन्न लगायो, चामल किन्न लगायो भने तपाईँहरूको घरमा छ। अब हामी फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छौँ भने आन्दोलनमा साथ दिनु होला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त? ताली बजाउनु हौ साथी हो, होइन त, यो जबरजस्ती होइन है फेरि यो होइन। र यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेनजी सहितको सरकार बन्नु पर्यो। जब उनले काम गर्न सकेनन् जेनजी सहितको सरकार बन्नु पर्यो, सर्वपक्षीय सरकार बन्नु पर्यो, संविधान संशोधन हुनु पर्यो, अन्तरिम संविधान लागू हुनु पर्यो। त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ। त्यही होइन कुरो। र हामीले एउटा कुरो के छ भने त्यसको नाम त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने
अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? स्वास्थ्य, यातायात, हरेक कुरा नीतिको लागि, सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया। हुन त म पहिल्यैदेखिको राज संस्थावादी नै हो है, किन ढाँट्नु तपाईँलाई, म राज संस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राज संस्थाको वकालत गरेँ भने अब नेपालमा राज संस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। तपाईँ हाम्रो एकचोटि धर्म सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म के थियो त्यो सम्झिनुहोस्। यदि क्षेत्रीको हो भने, यदि मेरो धर्मले मलाई के भन्छ भने राष्ट्र यदि सङ्कटमा परेको बेलामा कसैले राष्ट्रघात गर्छ भने त्यसलाई छप्काइदे, गल्ती तैँले यदि गर्छस् भने तँ आफै छप्किन तयार होस् भनेर भन्नुभएको थियो पृथ्वीनारायण शाहले। अब त्यो नै नेपाल राष्ट्र जोगाउनको लागि, नेपालको स्वाभिमान जोगाउनको लागि अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ। सरकार अहिले के भनिरहेछ? चुनाव चुनाव चुनाव। बालेन दाई के भनिरहेछन् अहिले? प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री। अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री, अहिलेको नयाँ केन्द्र नयाँ शक्ति विकल्पको पार्टी भनेर। अनि हामीले त्यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, यो सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशलाई न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोध्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो। अब भन्नुहोस् ल, मेरो त्यहीँ झगडा पऱ्यो, तपाईँ प्रधानमन्त्री हुने पनि ग्यारेन्टी छैन। त्यसो भए मन दुखेको थियो। हुन त म पहिल्यैदेखिको राज संस्थावादी नै हो है, किन ढाँट्नु तपाईँलाई, म राज संस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राज संस्थाको वकालत गरेँ भने अब नेपालमा राज संस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ, नेपाल सकिन्छ भनेर फेरि नेपालै भूगोलै बोकेर लाने होइन के, हाम्रो स्वाभिमान लोकिन्छ। अहिले कुन चाहिँ नेपालीको स्वाभिमान छ? कुन चाहिँ नेपाली वास्तवमा नेपाली भनेर गर्वको साथ छाती फुलाएर अगाडि हिँड्न सक्छ? त्यो सक्ने अवस्थामा छ? छैन नि, त्यो छैन नि। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? शिक्षा, स्वास्थ्य, यातायात, हरेक कुरा नीतिको लागि, सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया। हस्, धन्यवाद।
2082 साल फागुन 1 गते है, 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, कर्फ्यू लाग्न थाल्यो होइन देशमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो ब्यालेट छपाउने, ती त्यो गर्ने त्यो गर्ने काममा खर्च नगर्नुहोस्, खर्च नगर्नुहोस्, हामीले भनेको लाइनमा जाउँ भन्दै सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम तब हुन्छ सम्पूर्णलाई र यो आयोजना गर्ने आयोजक टिम जेनजी, खास गरेर जेनजी साथीहरू सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।
जेनजी विद्रोहका क्रममा उठेका मुद्दा, यो राष्ट्रमा थप असन्तुष्ट पक्ष जो मोनार्कीको कुरा गरिरहेको छ, जो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, अथवा जति पनि असन्तुष्टि पक्ष छन्, एउटा टेबलमा आएर अब यो राष्ट्रलाई निकास दिनुपर्ने बेला भएको छ। जसरी अभय तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्कीहरूले सिंहदरबार जलाए। आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूले नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। यो मुलुक अझै छटपटाहटको अवस्थामा, अझै पनि मुलुकवासीहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो देशमा के हुने हो, यो देश कसले चलाइरहेको छ भन्ने कौतूहलताको बीच यो देश गुज्रिरहेको छ र आज नेपाली जनताहरू आश्वस्त हुने अवस्था छैन। यो देश कहाँबाट चलेको छ, यो देशलाई कता लैजान खोजिँदैछ? अस्ति त्यति धेरै मानिसहरूले रगत बगाइसकेपछि त्यो बगाएको रगतको मूल्य यो देशले न्याय दिन्छ कि दिँदैन? अहिले पनि यहाँ घाइतेहरू आउनु भएको छ, अङ्गभङ्ग भएका साथीहरूले न्यायको अनुभूति गर्छन् कि गर्दैनन्? र यो देशमा पछिल्लो 3 दशक यता कुशासन र भ्रष्टाचारको दलदलमा फँसेका नेपालीहरू, बेरोजगारी भ्रष्टाचारबाट चाहिँ पिल्सेका नेपालीहरू कहिले यहाँबाट उन्मुक्त भएर एउटा उन्नत नेपालको स्वाभिमानी नागरिक बन्छन् भन्ने अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। त्यो नहुनुको पछाडि जसरी नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहभन्दा बाहिर देश हिँड्दाखेरि आज यो विषम परिस्थिति सिर्जना भइरहेको छ। र जसरी अभय तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्कीहरूले सिंहदरबार जलाए। आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूले नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै यो देश जेनजीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यसैले मुलुकमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक तवरले यो राष्ट्र सङ्कटमोचन हुन्छ भन्ने विश्वासका साथ हामी सबै एकताबद्ध भएर सङ्घर्षमा जाँदैछौँ। आज जसरी सुशील बरालजीले यसको चाहिँ संयोजन गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दुर्गा दाई यहाँ एवं आफ्नो क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, निरन्तर उहाँहरूले उत्पीडित जनताको पक्षमा यो देशमा सुशासन होस् भनेर लडिरहनु भएको छ र हामी सबै एक ठाउँमा आएका छौँ। र यो पुस महिना पुस 27 गते पृथ्वी जयन्ती छ, त्यो राष्ट्रिय एकता दिवस छ। देशभरि म सबै नेपालीहरूलाई सडकमा आउन र त्यो एउटा भिक्ट्री परेडमा सहभागी भएर एकताको सन्देश दिन र नेपालीहरूले जिते, अब नेपालीत्व यो देशको निर्णायक नेपालीको हातमा छ भन्ने सन्देश दिने गरी अगाडि बढ्न अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढेर जेनजी विद्रोहका क्रममा उठेका मुद्दा, यो राष्ट्रमा थप असन्तुष्ट पक्ष जो मोनार्कीको कुरा गरिरहेको छ, जो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, अथवा जति पनि असन्तुष्टि पक्ष छन्, एउटा टेबलमा आएर अब यो राष्ट्रलाई निकास दिनुपर्ने बेला भएको छ। त्यसैको दिशामा सबै हामी अगाडि बढ्नुपर्छ। धन्यवाद।
यो देशको प्रधानमन्त्री नै भाग्दैछ। यो जेनजीले बनाएको होइन, अन्तर्राष्ट्रिय जगतले बनाएको सरकारै प्रधानमन्त्री नै भाग्दैछ भन्ने मैले सुनेको हुनाले नागरिक समाजको सरकार होइन यो विदेशीबाट चलेको सरकार, त्यही पनि प्रधानमन्त्रीले चुनाव हुन सक्दैन भन्ने अवस्थामा पुगिसकेको र मैले सुने अनुसार यहाँ यो देशको, मैले त भन्न त समस्या छैन, यो देशको प्रधानमन्त्री नै भाग्दैछ। यो जेनजीले बनाएको होइन, अन्तर्राष्ट्रिय जगतले बनाएको सरकारै प्रधानमन्त्री नै भाग्दैछ भन्ने मैले सुनेको हुनाले अहिले आएर म के भन्न चाहन्छु भने यो नागरिक बचाउ अभियान लगायत हामीले यो अहिले हामी 25देखि लगभग 23 दल पुग्यो, हामी 25देखि 50 दल पुग्ने अवस्था छ। अब हामी अगाडि बढ्दैछौँ। यो नागरिक बचाउ अभियान लगायत दल धेरै भएर चाहिँ यो देशको चुनावलाई बहिष्कार गरौँ, बहिष्कार गरौँ। हिन्दू राज्यसहितको, सनातन हिन्दू धर्मसहितको र सरकार बन्नका लागि या यो संविधान, यो अहिलेको संविधानै खारिज गरेर कसरी हुन्छ नयाँ संविधान लेखौँ, यो अहिलेको आन्दोलनले त्यही माग गरेको छ। अब यो संविधानको आवश्यक छैन। त्यसकारण अब हामी नागरिक राष्ट्र, राष्ट्रियता सहितको सरकार, गोलमेल सम्मेलनको सरकार र जन्म सङ्ग्रह गरौँ भन्दै यो देशमा जन्म सङ्ग्रह गरेर मात्रै अब टुङ्गो लाग्छ भन्ने आह्वान गर्दै म नेपाल समावेशी पार्टीको अध्यक्ष मोतीलाल भारती बिदा हुन्छु। जय देश, जय राष्ट्र।
बालेनलाई के भन्छु भने दुर्गा प्रर्साईं बौला होइन, तपाईँ बौला हो। तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्। तिन तिन दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन, तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ। अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्, त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। मलाई यो दुर्गा प्रर्साईं बौला आयो भनेर भने। मैले 23 गतेको दिन जेनजीको कार्यक्रममा म आउँछु भाग लिन भन्दाखेरि मैले 12 बजी हालेँ, 2 बजी बालेनले के भन्नुभयो भनेदेखि दुर्गा प्रसाईहरू जस्ता आउनु पर्दैन भनेर चाहिँ दुर्गा प्रसाईं त भनिएन, कुनै पनि पार्टी अभियन्ता बौलाहरू नआउनु भनेर उहाँले लेख्नुभयो। तर म उहाँलाई के भन्छु भने दुर्गा प्रसाईं बौला होइन, तपाईँ बौला हो, तपाईँ बौला हो। तपाईँलाई म आज एउटा कुरा के भन्छु भने नि, तपाईँलाई चुनाव लड्ने एकछिन, तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्। त्यतिखेर जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर 3-3 दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन, तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ, धनु कस्तो छ भन्ने कुरो हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुशीला कार्कीतिर आउँला, तपाईँहरूलाई सत्य कुरा भन्छु। म माता दुर्गाको भक्त हुँ, म ढाँटेर बोल्दिनँ। तपाईँहरूसँग मलाई लिनु नै केही छैन, मलाई कमाउनु नै केही छैन। म कमाइ पनि सकेको मान्छे हो। अब जिन्दगीको उत्तरार्धमा छु, 55 वर्षको भइसकेँ, अब कति बाँच्छु त्यो पनि क्यान्सर सर्भाइभल मान्छे हो, कुरा भन्नु भएन। तर म आज के भन्दैछु, म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँला, गोठालाको, तपाईँहरूलाई अगाडि बढाएर। कुरा बुझ्नुभयो कि? मैले 79 साल फागुन 1 गते यो देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा पीडित, कालो सूचीमा परेका नेपाली नेपालभित्रै ब्ल्याक लिस्टमा पर्यो, नेपाली नेपालभित्र कालो सूचीमा परेर उसको नागरिकता चल्दैन, उसको पासपोर्ट चल्दैन, ऊ एउटा छुट्याएको, उहिले कस्तो हुन्छ भने त्यो पर सरेपछि स्त्रीहरूलाई छुट्याइन्छ नि, त्यो छुट्याएको जस्तो तरिकाले छाउपडी जस्तो देशमा ब्ल्याक लिस्टमा कालो सूचीमा परेर मान्छे हिँड्ने अवस्थाको मैले त्यो गर्नु हुँदैन। नेपालीका घर जग्गा जीवन लिलाम गर्न दिनु हुँदैन। यो किनभने राष्ट्रको राजनीतिक कारण र दलको अकर्णीयताका कारण, नेताहरूको बुद्धि बिग्रेका कारण, भ्रष्ट भएका कारण यो देशमा भएका व्यापारीहरू सबै बिग्रिने अवस्थामा पुगे। ब्याङ्कको ब्याज मैले आवाज उठाउँदै गर्दा 16% थियो, 16% थियो। लघुवित्त र सहकारीको ब्याज 26%, 28% थियो। मैले यो ब्याज धेर भयो, यो ब्याज धेर भयो भन्दाखेरि मलाई यो दुर्गा प्रसाईं बौला आयो भनेर भने, 6%मा गरिदेऊ न भनेर भने, आज 6%मै आयो त, 6%मै आयो। र आज ब्ल्याक लिस्ट खोज्देऊ, नेपालीका घर जग्गा जीवन लिलाम नगरिदेऊ, भूमिविहीन नबनाऊ, सुकुम्बासी नबनाऊ, सिधी सम्पत्ति सबै ब्याङ्क र लघुवित्तले लिलाम गरिसकेपछि त्यो मान्छे सडकमा आउँछ, खोलाको डिलमा आउँछ, त्यो खोलाको डिलमा बस्न देऊ भन्दाखेरि बालेनले डोजर चलाउँछु भन्छन्। ए बाबा, सागको मुन्टो बाटाको फेदमा बसेर मकै पोलेर, हरिया मकै पोलेर काठमाडौँका गल्लीमा खान्छु भन्दाखेरि नि यहाँ बालेनका पुलिसले, बालेनका गार्डले लात हानेर खेदे, हो कि होइन भन्नुहोस् त? अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्, त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। र म बालेनलाई के भन्छु भने, म प्रधानमन्त्री भएको थिएँ भने नि यी भ्रष्टाचारलाई पाटाको डोरीले बाँधेर घिसार्दै घिसार्दै कहाँको गाडीमा हालेर घिसार्दै घिसार्दै ल्याएर नि यिनीहरूलाई मेरो तागत देखाउँथे। भ्रष्टाचार गर्दाखेरि कस्तो हुन्छ, आज तिमीहरूले भ्रष्टाचार गरेका कारणले के भएको छ थाहा छ? हाम्रा चेलीबेटीहरू आज 8 देखि 10 लाख चेलीबेटीहरूले बेचिनु परेको छ। कुरा बुझ्नुभएको छ कि? एउटा नेपाल आज बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ। ती नेपाली चेलीहरू के भन्छन् थाहा छ? यो देश विकास भयो भने हामीले बेचिनु पर्दैन भनेर रोइराखेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने नेता चाहिएको छ क्या? यहाँ नेता लिडर चाहिएको छ। खोइ सुशीला कार्कीले भनेको होइन, तपाईँले दुर्गा प्रसाईं गरिबीबाट भगाउन चाहन्छ, गरिबी, तर गरिब जनतालाई भगाउन चाहँदैन। तपाईँ त्यो विचार लिएर आउनुहोस्। आज काठमाडौँमा एउटा टोइलेट बनाएको छैन, एउटा टोइलेट बनिएन। हेर्नुहोस्, नेपालभरि कतिवटा महानगरपालिका छ?
चितवन महानगरपालिका आज नि युरोपियन स्ट्यान्डर्डको भएको छ कि छैन? भएको छ कि छैन? त्यही चितवन नगरपालिका त्यस्तो बनाएको छ। काठमाडौँ नगरपालिकाको हालत आज हेर्नुहोस् त, एउटा फोहोर व्यवस्थापन गर्न सकेको छैन। फोहोरको व्यवस्थापन गर्नलाई आजसम्म सकेको छैन। एउटा पिसाब फेर्ने टोइलेट बनाएको छैन। अनि के आएर थाहा छ, उहाँ आइसकेपछि सोसियल मिडियाले के गर्छ तपाईँलाई थाहा छ? विदेशीहरूले गर्नु पर्यो भने डलरको खेतीमा सोसियल मिडियाले के गर्छ थाहा छ? जब मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने, जब मान्छेलाई एकदम उ गर्नु पर्यो भने हाइलाइट गर्छ पहिला पहिला। त्यस पछाडि के गर्छ, उसलाई मेगासिसी पुरस्कार दिन्छ, त्यस पछाडि नोबेल पुरस्कार दिन्छ, नोबेल शान्ति पुरस्कार, त्यस पछाडि प्रधानमन्त्री बनाउँछ अनि ठ्याक्क अमेरिकन सेना ल्याउँछ। बङ्गलादेशमा त्यही भयो होइन? भयो कि भएन? अनि यो कुरो कसैले बोल्न सक्यो? कसैले बोल्न सकेन। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि भनेको बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन् भनेर भनेको थियो। आए कि आएनन्? कम्बोडिया काण्ड त मैले खोलिसकेको छ। अब एउटा कुरा, कम्बोडिया काण्ड त हेर्नुहोस् भाइ, देशको प्रधानमन्त्री हुँदाखेरि तिमीले भ्रष्टाचार गर्यौ भनेर भ्रष्टाचारीको फाइल, प्रधानमन्त्रीको फाइल खोल्ने एउटा मुटु भएको मान्छे दुर्गा प्रर्साईं हो। अरू कसैको दम थियो? म तपाईँलाई भन्छु त, यो 23 र 24 गतेको घटना पछाडि मलाई आर्मीले बोलाएको थियो, नेपाल आर्मीले। मलाई त्यतिखेर प्रधानमन्त्री हुनु भनेको थियो सुदन गुरुङ, तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्। कसका दलाल हुने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेछन्। यो काम सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ। तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्, होसियार गर्नुहोस्।
नेपालमा न्याय चाहिँ अदालतलाई दिएको छ, अदालतले जे गर्छ त्यो निर्णय हामीले मान्ने हो।
अदालतलाई धम्क्याउने प्रधान न्यायाधीश आज रुने स्थितिमा पुगेको छ भनेपछि भएको सिंहदरबार पनि जले सके, सर्वोच्च अदालत पनि जलाए, अलिअलि भएका न्यायपालिकाका मान्छेलाई पनि थर्काएपछि नि देश कहाँ लगाएर छ, कुन तरिकाले देश चलाउन खोज्दै छ, कसका दलाल हुने? ल बसौँ, ल बसौँ है साथी हो। अब घोषणा भयो, अब खोजेको होइन, आन्दोलन गरेन दुर्गा प्रर्साईंले, आन्दोलन गरेन दुर्गा प्रर्साईं भागो। म भागेको थिइनँ, म भाग्दिनँ, म तपाईँहरूलाई छोडेर जेनजीहरूलाई नै अघि लगाएर आन्दोलन गर्ने हो है। ल, र हामीले ब्याङ्क र व्यवसायी अब कुनै हालतमा छुट्याउनुपर्छ। ब्याङ्क र व्यवसायी छुट्याएन, यो सेयर मार्केटमा हामीले कन्ट्रोल गरेन भने हामी सिद्धिँदैछौँ, त्यो भयो। र खोइ चुनाव हुन दिँदैनौँ। फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छ भने आन्दोलनमा साथ दिनु होला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त? ताली बजाउनु हौ साथी हो, होइन त, यो जबरजस्ती होइन है फेरि। यो माओवादी जनयुद्ध सुरुवात भयो नि 52 साल फागुन 1 गते, 52 साल फागुन 1 गते। त्यही कारणले गर्दा धर्मनिरपेक्ष सङ्घीयता जम्मै हामी पीडित भएकाले गर्दाखेरि हामी अब आउने 82 साल फागुन 1 गतेदेखि देशव्यापी, हेर्नुहोस् अस्ति पनि ग्यास र चुलो किनेर राख्नु लगाएको थियो, चामल राख्नुहोस् भनेको थियो, त्यो चामल मैले त ल्याएको थिएन नि त। दुर्गा प्रसाईले घरमा ग्यास किन्न लगायो, चामल किन्न लगायो भने तपाईँहरूको घरमा छ। अब हामी फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छ भने आन्दोलनमा साथ दिनु होला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त? ताली बजाउनु हौ साथी हो, होइन त, यो जबरजस्ती होइन है फेरि यो होइन। र यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। जब उनले काम गर्न सकेनन् जेएनजी सहितको सरकार बन्नु पर्यो, सर्वपक्षीय सरकार बन्नु पर्यो।
संविधान संशोधन हुनु पर्यो, अन्तरिम संविधान लागू हुनु पर्यो, त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ। त्यही होइन कुरो। र हामीले एउटा कुरो के छ भने त्यसको नाम त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने यो प्लानसँगले भएको सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेएनजीको लिडर मानियो। पुरानोलाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने, अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गरेर के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने। पश्चिमाहरूका मिडियाले के गर्छ तपाईँलाई थाहा छ? यति मिलिमिटर पिसाब फेर्नुभयो भनेर पनि लेख्छ। तर जेएनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, उनीहरूको विषयमा लेख्दैन। जो सिंहदरबारको अगाडि गएर जब सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, विश्वमा यस्ता यस्ता घटना हुन्छन्, सिंहदरबार जस्तो राजदरबार जस्ता ठाउँहरूमा आगो लाग्दैन। त्यसको आफ्नै महत्त्व थियो, त्यसको आफ्नै इज्जत थियो, त्यसको आफ्नै शान थियो। सिंहदरबारमा आज नेपालका दुईटा चिज हुन् विश्वमा चिनिने, एउटा सिंहदरबार, एउटा सगरमाथा। सगरमाथा जस्तो चिज सिंहदरबारमा आगो लगाइयो प्लानिङ गरेर, अनि सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेएनजीको लिडर मानियो। जेएनजीको लिडर हेर्नुहोस् त, आज सेतो पार्टीले पनि के गर्छ? सेतो पार्टीले, अरू विभिन्न मिडियाहरूले, विभिन्न मिडिया, ती परिचालित मिडिया, पश्चिमाहरूका मिडियाले के गर्छ तपाईँलाई थाहा छ? उहाँ हिँड्दाखेरि उहाँले यति मिलिमिटर पिसाब फेर्नुभयो भनेर पनि लेख्छ। तर जेएनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, उनीहरूको विषयमा लेख्दैन, उनीहरूको विषयमा लेख्दैन। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि आज जेएनजीको माग त्यही थियो त। मैले जेएनजी आन्दोलन हुनुभन्दा 7 दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, आज त्यो कुरा पुग्यो कि पुगेन? यो प्लानसँगले भएको पुरानोलाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने, अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गरेर के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने। त्यो प्लान अनुसार चलेको थियो। यो कुरो कसैले बुझेन। अघि गुरुले त भन्नुभयो हामी ब्राह्मणहरूले ज्योतिषी हेर्दा पुग्दैन, दुर्गा प्रसाईले हेरेको पुग्छ, के गरेर हेर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले त पहिल्यै भनेको थियो।
चलाउँछु भनेर अर्थमन्त्रीलाई बजेट लेख भन्न पाइन्छ? पाइन्छ भने भन्नु पर्यो, होइन भने यो देशमा कानुन छ, यो देशमा नागरिक छ, यो देशमा जनता छ भने अब साँच्चीकै हामी जनताको एक भएर जानका लागि नगरी बचाऊ अभियानका दुर्गा प्रसाईले ल्याएको एजेन्डालाई मान्ने कि नमान्ने हो? मान्ने भए आजबाट जुन हामीले आन्दोलन घोषणा गर्दैछौँ, नेपाल समावेशी पार्टी यो देशको एउटा 13 नम्बर के अरे 9 नम्बरमा दर्ता भएको पार्टी अब यो देशको नागरिक बचाउ अभियानको पक्षमा दुर्गा प्रसाईले ल्याएको नारामा यो पार्टीले एकबद्धता गरेर देशभरि, मेरो 77 जिल्लामा भोट झरेको व्यक्ति हो म, 77 जिल्लामा पार्टीको चाहिँ सङ्गठन भएको पार्टी अहिले आएर हामीले दुर्गा प्रसाईको अभियानमा लाग्नुपर्ने बाध्य किन भयो भन्दा यस्ता के भन्छन् बेलुकी चाहिँ गर्ने बिहान है भन्नेका पछि लागेर यो देश बच्दैन भन्ने हामीलाई लागेर दुर्गा प्रसाईको यो नागरिक बचाउ अभियान र यो अहिलेको जनआन्दोलनमा हामी चुनावमा भाग नलिने, दर्ता गरे तापनि, दलमा दर्ता गरे तापनि हामीले भाग नलिने निर्णय गरेर एकबद्धता जाहेर गर्दै यो नेपाल समावेशी पार्टीको अध्यक्षको हैसियतले मैले चाहिँ के भन्न चाहन्छु भने अब।
हो गर्ने के चाहिँ भन्ने कुरा त अब तपाईँहरू हामी सबैले थाहा भएकै हो। मेन भनेको तपाईँको हाम्रो आन्दोलन के का लागि भएको थियो र आन्दोलनको उपगति के भयो भने आन्दोलन चाहिँ सुशीला कार्कीको सरकार बन्नलाई भएको रहेछ भन्ने कुरा देखियो हैन। हामीले गोली खाएको आजसम्म हाम्रो हेल्थको कुनै पनि सिक्योर छैन, कसले कहाँनिर के गरिदिने भन्ने केही पनि थाहा छैन।
अर्को कुरा, आन्दोलनपछि चाहिँ के भएछ भने जसले आन्दोलन गरिरहेको थियो, जसको भाइ मारेको थियो, जसको भाइ मरेको छ, उसकै भाइलाई लगेर थुन्ने काम गरेको छ। एउटा ठुलो उपगति यो हो यो सरकारको। त्यसपछि अब मेरो एउटा सानो कुरा दुर्गा दाईले प्रश्न पनि हो, यदि आन्दोलन हुने नै हो भने अब चाहिँ राष्ट्रको सम्पत्तिमाथि हानि नपुर्याइदिनु होला। यदि त्यो प्रतिबद्धता तपाईँले जनाउनुहुन्छ भने त्यसमा मेरो साथ हुन्छ। यदि आन्दोलन भएर भोलि कोही घाइते नै हुने हो भने त्यो भ्रष्टाचारीलाई गर्नु, त्यो झुटो न्याय दिने झुटो न्यायाधीशलाई गर्नु, त्यो मेरो एउटा त्यो कुरा हुन्छ। तपाईँले प्रतिबद्धता जनाउनुहुन्छ भने मेरो समर्थन हुनेछ। त्यसपछि परिस्थिति आन्दोलन आन्दोलन आन्दोलन, हामी राजधानीमा बसिरहेछौँ तर गाउँमा परिस्थिति के छ भने मेरै अगाडिको घरमा चाहिँ रेप हुन्छ, त्यहाँ मान्छे मरिरहेछ, त्यहाँनिर पुलिसले काम गर्न सक्ने अवस्था छैन। यदि त्यसपछि पनि आन्दोलन भइहाल्यो, त्यसपछि पनि पुलिसहरू बिचल्ली भयो भने त्यहाँनिर कसरी पुलिससँग कोअर्डिनेट गरेर आन्दोलन गर्ने हो, त्यसको स्पष्टीकरण दिइदिनु होला। अनि इलेक्सनमा जाने, तर जाने कसरी भन्दाखेरि यो सरकारले एटलिस्ट इलेक्सनको नाम त निकाले, इलेक्सन गर्छु भन्दै गर्दा एटलिस्ट भ्रष्टाचारी र करप्सनहरूलाई चाहिँ नियन्त्रणमा लगिदिया भए हामी सबै खुसी खुसी इलेक्सनमा जान्थ्यो होला। तर भ्रष्टाचारी पनि त्यहीँ छ, हत्यारा पनि त्यहीँ छ, अनि इलेक्सनमा जाने कसरी भन्ने कुरा त्यो पनि एउटा प्रश्न हो, सरकारलाई पनि हो। त्यो सरकारले अब आन्दोलन गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, यत्रो आन्दोलन भयो, भ्रष्टाचारीहरू खुल्ला घुमिरहेछ, उसले नै अहिले रोल खेलिरहेछ, उसले नै आन्दोलनलाई फेल गराउने काम गरिरहेछ, अनि त्यस बावजुद हामी आन्दोलनमा कसरी जाने? अनि अर्को कुरा के हो भने मैले यति लिडरहरूलाई भेटेँ, सब अलमोस्ट बालेन अथवा अनेक थरीका जो हाइलाइटमा फेसहरू छ उहाँहरू सबैलाई भेटेँ, सबैबाट एउटै कुरा चाहिँ के बुझेँ भने राजनीति भनेको आश्वासनको खेल हो भन्ने कुरा बुझाउनु भयो। हस्, धन्यवाद।
कार्की भ्रष्टाचारी हो, किनभने पैसा लुट्नु मात्रै भ्रष्टाचार होइन, आचार संहितालाई भ्रष्ट गर्नु पनि भ्रष्टाचारी हो। त्यो म भन्न चाहन्छु, किनभने अदालतमा पुगिसकेको व्यक्ति सडकमा आएर के भन्नुभयो भने 5 दिनभित्र म भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर हामी माझ भन्नुभयो। अनि हामीले दिनरात सङ्घर्ष गऱ्यौँ, राति नसुती नसुती खटी खटी एक एक पोस्टका उच्च तहका कर्मचारीहरूलाई भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँले भ्रष्टाचारीहरूलाई जेलभित्र हाल्नुपर्छ भनेर हामीलाई आश्वासन दियो। त्यसपछि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, तर उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँले सडकमा बोलेका कुराहरू बिर्सिनु भयो। त्यही भएर उहाँलाई म भ्रष्टाचारी भन्न चाहन्छु, किनभने उहाँले जेन्जीको रगतमा होली खेल्ने प्रयास गर्नुभयो। यस्तो खालको प्रवृत्तिले देश चलाउन सकिँदैन। हामीलाई झुटो आश्वासनमा बाँधेर रथगाडी अगाडि चलाइँदैछ श्रद्धेय श्रोतागणहरू। अनि म भन्दैछु, एउटा प्रहरीले, एउटा ट्राफिक पुलिसले भ्रष्टाचार गर्यो भनेर जनताहरू आलोचना गर्नुहुन्छ। भ्रष्टाचार गर्छ उसले, किन गर्दैन? उसको महिनाको तलब 24,000 हुन्छ, उसको महिनाको तलब 25,000 हुन्छ भने उसले त्यो पैसाले काठमाडौँमा भाडा तिर्ने कि छोरा पढाउने कि छोरी पढाउने कि मिठो खाने कि मसिनो खाने, त्यति पैसाले के गर्ने? त्यही भएर उसले सक्दो लुट्छ। अनि अब तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी अंशु वर्माको उदाहरणलाई हेरौँ। अंशु वर्माले के गर्नुभएको थियो भने 500 सम्मततिरै होला सायद, भ्रष्टाचारीहरूलाई के गर्नुभएको थियो? चार पाडा मोरेर देश निकाला गर्नुभएको थियो। भ्रष्टाचारीहरूको सम्पूर्ण पैसाहरू लिएर राष्ट्रको ढुकुटीमा जम्मा गर्नुभएको थियो, तलब बढाउनु भएको थियो कर्मचारीहरूको। हामीले त्यही गर्नुपर्छ, नेपाली जनतालाई सुख दिनुपर्छ, समृद्धि दिनुपर्छ, सुशासन दिनुपर्छ भनेर म भन्न चाहन्छु। यदि मैले भन्न चाहन्छु बालेन शाहलाई, यदि बालेन्द्र शाह, रवि लामिछाने हिम्मत र दम छ भने चुनावमा लिएर जाने घोषणापत्र पुरा भएन भने, त्यहाँ भएका मागहरू 90% पुरा हुँदैन भने म आफ्नो पार्टी रद्द गर्छु, बदर गर्छु भनेर भन्ने हिम्मत राख्नु पर्यो। त्यो हिम्मत छैन तपाईँहरूलाई लुटेर खान पाइन्छ भन्ने सोच राख्नु भएन। यदि कामै गर्ने हो भने मैले घोषणापत्रमा लेखेका मागहरू पुरा गरेन भने मेरो दल म रद्द गर्न सक्छु भन्ने हिम्मत राखेर जनतामा जानुहोस्। जो आए पनि भ्रष्टाचारी नै भ्रष्टाचार भयो, त्यो स्थिति अब नेपाली जनतालाई कदापि सह्य हुँदैन। त्यही विषयलाई लिएर, समसामयिक विषयलाई लिएर, जनताको माग लिएर, जनताको पीडालाई लिएर अब हामीले आन्दोलन गर्नुपर्छ भनेर भन्न चाहन्छौँ। सोझो औँलाले घिउ आएन भने के गर्नुपर्छ? औँला बङ्गाउनुपर्छ। त्यही भएर अब आन्दोलन गर्ने हो, सुशीला कार्कीलाई सडकमा घिसारेर नेपाली जनताको माग पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु। यदि सरकारमा अझै दम र हिम्मत छ भने विदेशमा भएका नेपाली नागरिकहरूलाई भोट हाल्न मिल्ने अधिकार दिनुहोस्, किनभने उहाँहरूले भोट हाल्ने अधिकार पाउनु भयो भने एमाले, काङ्ग्रेस, माओवादीलाई देखाइदिन्छन्। किनभने कसको कारणले खाडीमा जानु पर्यो त्यो विदेशमा भएका नेपाली जनताले पनि बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
धन्यवाद छ। अब यसै गरी आफ्नो।